दिदी आएकोदेखि मलाई घरमा यति धेरै कराउँछ नि, दिदी नहुँदा त मलाई कराउँदैन मम्मीले।
हेलो साथीहरू, फेरि पनि स्वागत छ अहिलेको भ्लगमा। अनि बहिनीहरूलाई देखाएको कि त्यो बहिनीले चाहिँ मलाई नदेखाउनु न दिदी भन्दै थियो। के को नदेखाउनु, हाई गर्न भन्दै हामी चाहिँ गयौँ खरबारीमा। त्यसो गरी जाँदा जाँदै हामी चाहिँ पुग्यौँ घाँस काट्ने ठाउँमा पनि। अनि घाँस काट्न थाल्यौँ है त, सुई सुई सुई। अनि हामी चाहिँ घाँस काटिसकेर पनि घाँस बोकेर हिँड्यौँ घरतिर। यो घर जाने बाटो चाहिँ यति धेरै चिप्लो थियो नि, पानी पानी परिरहेको थियो। अनि जाँदा जाँदै बहिनीको चाहिँ भारी बिग्रेर बहिनी चाहिँ रिसाएर हुम्म फुलेर अगाडि जाँदै थियो कि। अनि गएर बस्यौँ। बसिसकेपछि एकछिनमा चाहिँ हामीले खाजा खायौँ। खाजामा चाहिँ त्यो बासी भात, बेलुकाको खाना। अनि खाजा खाइसकेपछि अब हामी खाना बनाउने तर्खरमा थियौँ। त्यसपछि हामीले आगो सल्काउन थाल्यौँ। आगो सल्काउनको लागि आगो फुक्न लागेको त छैन त, आगै छैन रहेछ। अनि त्यसपछि मैले फेरि नाच्दै उठ्दै गएर मम्मीसँग लाइटर मागेर ल्याएँ। अनि यो प्लास्टिकमा सल्काएँ। हाम्रोतिर चाहिँ यसरी नै सल्काउँछ आगो। तपाईँहरूकोतिर चाहिँ कसरी सल्काउँछ होइन? प्रायःतिर सबैमा चुल्हा के अरे आगो फुक्ने ठाउँमा चाहिँ यसरी नै सल्काउँछ क्या। आगो नभए, आगो भएन भने चाहिँ आगो सल्काउनै सक्दैन नि त। अनि हामी चाहिँ यहाँ के कुरा गर्दै थियौँ भने आगो सल्काउँदाखेरि मेकअपको कुरा गर्दै थियौँ कि हाम्रो फ्यामिलीमा चाहिँ प्रायः कसैलाई मेकअपहरू चाहिँ सुहाउँदै सुहाउँदैन क्या, कस्तो हिजडा जस्तो देख्छ क्या मेकअप लगायो भने चाहिँ हामीलाई चाहिँ। त्यही भएर यस्तो कुराहरू गर्दै थियौँ। आगो सल्काइसकेपछि चाहिँ मैले उठाउनु थालेँ जाँड। अनि बहिनी चाहिँ उता खाना बनाउँदै थिएँ। अनि मैले जाँड उठाइसकेँ, जाँड पनि उठाइसक्न लाग्थेँ। अनि उठाइसकेपछि चाहिँ बहिनीले खाना भन्दा पनि चाम्रे बनाएको थियो कि हिजो हाम्रो घरमा। अनि बहिनीले चाम्रे बनायो, मैले चाहिँ कम के कम खाएँ। फर्स्ट बाइटमै खुर्सानी परेर क्या म निल्नु कि फाल्नु भयो, तर कस्तो मिठो भएको थियो चाम्रे चाहिँ, यति धेरै मिठो भएको थियो। फर्स्ट बाइटमै खुर्सानी च्याउै चपाइदिइहालेँ, के गर्ने के गर्ने भएर। अनि यस्तो चाम्रे चाहिँ हामीले बच्चामा चाहिँ ओभरै धेरै खान्थ्यौँ कि, यति धेरै मिठो बनाउनु हुन्थ्यो नि मम्मीले। बहिनीलाई हाई गर्न भनेको त मैले त खाइसकिसकेँ हौ भनेर ऊ चाहिँ उठेर गयो। अनि हामी पनि खायौँ। अनि खाना खाइसकेपछि चाहिँ हामी लाग्यौँ घर लिप्नको लागि। अनि बहिनीलाई क्यामराम्यान बनाएको त म आफै बोल्छु है आजको भ्लगमा। हेरौँ है त बहिनीले के के बोल्दै रहेछ।
ल साथीहरू, हाम्रो दिदीले चाहिँ यहाँ लिप्दै हुनुहुन्छ, म चाहिँ क्यामराम्यान है। फेरि मलाई लिप्न चाहिँ लास्टै अल्छी लाग्छ कि, फेरि म अल्छी नै छु। अनि हाम्रो दिदी चाहिँ जाँगरिलो हुनुहुन्छ। दिदी आएकोदेखि मलाई घरमा यति धेरै कराउँछ नि, दिदी नहुँदा त मलाई कराउँदैन मम्मीले। दिदी आउनु भएपछि दिदीले सबै काम टेर्नुहुन्छ, अनि म टेर्दिनँ, अनि मम्मीले मलाई मात्र कराउनुहुन्छ। साथीहरू, अघि बनाएको चाहिँ भएन अरे, अनि फेरि यतापट्टि बनाइदिँदैछु म। अघि बोलेको मैले जे जे बोलेँ तपाईँहरूले सुन्नु।